भव्य सभ्य तरिकाले सफल होस् भन्ने कामना गरी बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद न्हुछे बहादुर खाताखोज्यूलाई। उहाँले समयमा बचत र समयमा ऋण तिर्दाखेरि सहकारी र हामी बचतकर्ताकै राम्रो सम्बन्ध हुन्छ भन्ने हामीलाई भन्नुभएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद।
र आजको यस कार्यक्रममा हाम्रा विशेष अतिथि भक्तपुर वडा नम्बर 10 का वडाध्यक्ष लक्ष्मीप्रसाद ढिमिकाज्यूलाई पनि मञ्च आसनको लागि म अनुरोध गर्न चाहन्छु।
त्यसैगरी उहाँलाई ब्याज वितरण गरी सम्मान गरिदिनु हुनको लागि राज्यलक्ष्मी माकजुजीलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्यको क्रम जारी नै छ। मन्तव्यकै क्रममै अब हामी कमल विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्षको प्रतिवेदन पेश गरिदिन हुनको लागि रमेश माकजुज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज मिति 2081 8 महिना 22 गतेका दिन भइरहेको यस कमल विनायक बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाका सभा अध्यक्ष, प्रमुख अतिथि, अतिथि, सञ्चालक समिति एवं विभिन्न समिति उपसमितिका पदाधिकारीहरूज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित शेष सदस्य महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। कोरोना महामारीपछि विश्वभर आर्थिक मन्दी देखा परेको छ। यसले हाम्रो देशको अर्थतन्त्रमा पनि असर गरिरहेको छ। विगतका वर्षहरूमा लगानी योग्य तरलता अभाव हुँदै आएकोमा यस आबमा आब 2081-82 मा अधिक तरलता समस्याको रूपमा देखा परेको छ। अर्थतन्त्रमा सुधार हुन नसक्दा लगानीको प्रतिफल कम हुँदै गएकाले लगानीकर्ताहरू पनि लगानी गर्न डराएका छन्, जसले गर्दा सम्पूर्ण वित्तीय क्षेत्रमा अधिक तरलताको कारण तरलता व्यवस्थापन एउटा चुनौतीको रूपमा चुनौती हुन थालेको छ। ब्याजदर घटाएर लगानीकर्ताहरूलाई लगानी गर्न आह्वान गर्दा पनि लगानीकर्ताहरू आर्थिक क्षेत्र चलायमान हुन नसक्दा लगानी गर्ने भन्दा पनि पर्ख र हेरको अवस्थामा रहेको छ। साथै लगानी गरेका ऋणीहरू पनि आर्थिक मन्दीको कारणले ऋण तिर्न नसकेको अवस्था रहेको छ। यस वर्ष पनि धेरै सहकारी संस्थाहरू आर्थिक मन्दीको कारण डुबेका छन् भने केही सङ्घ संस्थाहरू गलत तरिकाले मनोमानी लगानी गर्दा बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकी भागेका छन्। यसले सम्पूर्ण सहकारीप्रतिको विश्वास घट्न थालेको छ। भागेका धेरै सहकारी संस्थाहरू मनोमानी सीमित सञ्चालकहरूले नियम विपरीत व्यक्तिगत स्वार्थको लागि लगानी गरेको देखिन्छ। बचतमा बढी ब्याज पाउने आशामा बचत गरेको रकम फिर्ता नपाउँदा धेरै बचतकर्ताहरूले घरबार नै गुमाउनु परेको छ भने कतिपय बचतकर्ताहरूले आत्महत्या समेत गरेका छन्। सहकारीको मूल उद्देश्य सामूहिक हितको निम्ति सहकारी हो। बचतको दुरुपयोग गरी सहकारी सिद्धान्त नियममा सञ्चालन नगरी सीमित सञ्चालकहरूले मनोमानी गरी सञ्चालन गरेका धेरै संस्थाहरू डुब्ने र भाग्नुपर्ने अवस्था आएकाले हामीले यस्तो अवस्था हाम्रो साकोसमा आउन नदिन विशेष ध्यान दिनुपर्ने दिइरहेका छौँ। साथै हामी सबै मिलेर सहकारी नियम, उद्देश्य र सिद्धान्तलाई आत्मसात गरी सम्पूर्ण सदस्यहरूको हितको निम्ति निरन्तर लागिपरेका छौँ। अब म यस कमल विनायक साकोसको आबो 2080-81 को संक्षिप्त वित्तीय प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। सदस्यताको अवस्था। यस साकोसमा गत आबमा सदस्य सङ्ख्या 1135 रहेकोमा यस आबमा 150 जना थप भई 1185 पुगेको छ, जसमा महिला सदस्य 636 जना र पुरुष सदस्य 549 जना रहेका छन्। सदस्यता वृद्धि दर 14.49% रहेको छ। शेयर पुँजीको अवस्था। गत आबमा शेयर पुँजी 79,76,500 रहेकोमा यस आबमा 81,11,600 रहेको छ। शेयर पुँजी कुल सम्पत्तिको 10 देखि 20% सम्म वृद्धि भयो हुनुपर्नेमा हाम्रो संस्थामा 7.66% मात्र वृद्धि भएको छ। बचतको अवस्था। 2079-80मा कुल बचत 6,82,69,238 रहेकोमा 22.29% वृद्धि भई यस आब 80-81मा 8,34,90,944 रहेको छ। वित्तीय विश्लेषण पल्स अनुसार सम्पत्तिको 70 देखि 80% सम्म वृद्धि हुनुपर्नेमा 78.89% रहेको छ। जगेडा कोषको अवस्था। अघिल्लो आबोमा जगेडा कोषमा 50,93,786 रहेकोमा यस आबोमा 51,73,885 रहेको छ। तरलताको अवस्था। यस आबो 2080-81 को असार मसान्तसम्म बैंक मौजदात 1,48,20,581 रहेको छ भने नगद मौजदात 17,73,835 रहेको छ। असार मसान्तमा तरलता 19.87% र नगद तरलता 1.68% रहेको छ। ऋण लगानीको अवस्था। अब 2079-80 मा ऋण लगानी 7,16,19,359 रहेकोमा यस आबोमा 7,14,80,685 ऋण लगानी भएको छ। ऋण सुरक्षण कोष। गत आबोमा ऋण सुरक्षा कोषमा हामीले 33,26,920 रहेकोमा यस आबोमा 32,05,595 रहेको छ। सम्पत्ति तथा पुँजी दायित्वको अवस्था। गत आबोमा हाम्रो पुँजी तथा सम्पत्ति दायित्वमा 8,95,52,085 रहेकोमा यस आबोमा 10,58,30,556 रहेको छ। अन्तमा यस साकोसको 17औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै 2080-81 को यस संक्षिप्त आर्थिक प्रतिवेदन र यसै साथ संलग्न 81-82 को अनुमानित बजेट समेत पारित गरिदिनु हुन सम्पूर्णमा सादर अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद रमेश माकजुलाई, उहाँले हाम्रो सहकारीको आर्थिक अवस्थाको बारेमा जानकारी दिनुभएको छ हामीलाई। अब हामी कार्यक्रमलाई निरन्तरता दिने क्रममा हाम्रो यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि यस भक्तपुर नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मीप्रसाद ह्याउमुखाज्यूलाई मञ्चमा रहेको पानसमा बत्ती प्रज्वलन गरी उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज हामी दीप प्रज्वलनको लागि बाँसुरी बाजा समूहका साथीहरूलाई एकैछिन दीप प्रज्वलनको लागि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण साथीभाइहरूले सम्पूर्ण सेवाधनी महानुभावहरूलाई जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सफल पारिदिन हुनको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो उद्घाटन कार्यक्रम लगभग लगभग सकेको छ। अब हामी कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। अब मन्तव्यकै क्रममा हामी यस कमल विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव लक्ष्मीप्रसाद चौवालज्यूलाई यस संस्थाको प्रतिवेदन पेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक दयालक्ष्मी महर्जनज्यूलाई र आजको यस 17औं साधारण सभाका सभापति एवं सञ्चालक समितिका अध्यक्ष सुनिल मगजोज्यू, विशेष अतिथि लक्ष्मीप्रसाद ढेमिखाज्यू र सल्लाहकार सरहरू र मित्र सहकारीका प्रतिनिधि महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै शेयरधनी सदस्य महानुभाव र यहाँ उपस्थित सम्पूर्णलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। वर्तमानको नेपालको अर्थतन्त्र उत्साहजनक नभएको सर्वविदितै रहेको छ। वैदेशिक ऋणको भारमा नेपाली जनता उत्साह र आशाका भरमा जीवनयापन गर्न बाध्य भइरहेका छन्।
आफ्नो खुट्टामा उभिने अर्थतन्त्र जबसम्म सृजना हुँदैन, यस्तो अवस्था कायम रहनेमा दुविधा छैन। स्थानीयहरूबाट सञ्चालित जनसमुदायमा आधारित सहकारले मात्रै समाजका आवश्यकता पहिचान गरी योजनाबद्ध रूपमा कार्यान्वयन गरी व्यवस्थित तथा सङ्गठित समाजको विकास गर्न सकिन्छ। अतः समुदायमा आधारित सहकारी संस्था सहकारीहरूलाई प्राथमिकीकरण गर्न जरुरी रहेको छ। जुन भक्तपुर नगरपालिकाले यस्तो कार्यलाई प्राथमिकतामा राख्दै विविध कार्यक्रम गर्दै आइरहेको छ। यस कमल विनायक बचत तथा ऋण सहकारी संस्थाले 17औं वसन्त पार गर्दै रहेको अवस्थामा यस सहकारीले नयाँ नयाँ विभिन्न आयामहरूलाई आत्मसात गर्दै अघि बढिरहेको जानकारी गराउँदछु। यस सहकारीले दोहोरो लेखा प्रणाली अन्तर्गत पल्स प्रणाली अनुसार हिसाब विवरण तयार गर्दै आएको छ। सहकारीमा देखेका विकृति विसङ्गतिहरूबारे सचेत रही सम्पूर्ण सदस्य महानुभावहरूलाई विभिन्न समय विभिन्न कार्यक्रम, कार्यशाला, प्रशिक्षण, अन्तर्क्रिया मार्फत सुसूचित गर्दै आइरहेको छ। यस संस्थाले आब 79-80 र आब 80-81 मा राष्ट्रिय सहकारी दिवसको प्रभात फेरीमा 80 प्रभात फेरी र्यालीमा छैठौँ र 67औँ पटक उत्कृष्ट सहभागिता पुरस्कार प्राप्त गर्न सफल भयो भने जुन संस्थालाई माया गर्ने सम्पूर्ण सदस्यहरूको साथ र सहयोगले सम्भव भएको कुरा व्यक्त गर्दछु। एक, संस्थाको सदस्य तथा वित्तीय अवस्था। आब 79-80 मा गत आब 79-80 मा महिला सङ्ख्या 590, पुरुष 511 गरी जम्मा 1101 तथा बाल।